नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। शुक्रबार सतबीज छरेर बाला चतुर्दशी पर्व देशैभरि धुमधामका साथ मनाइयो। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका 100 बिउ छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने जनविश्वास। देशको विकास नेपाली कांग्रेसकै पालामा मात्र सम्भव रहेको नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको दावी। शुक्रबार कावासोती 2 मा पार्टी कार्यालय स्थापना। चुनाव नजिकैसँगै चुनावी उम्मेद्वारहरूप्रति जोखिम बढ्दो। नुवाकोट रोल्पा क्षेत्रका उम्मेद्वारहरूमाथि बम प्रहार। आगामी निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम बढीमा एक हप्ताभित्र आइसक्ने निर्वाचन आयोगको जानकारी। विद्यालयमा आमसभा, अन्तर्क्रिया, भोज भतेर जस्ता कार्यक्रम राख्न प्रतिबन्ध। र कावासोतीमा जारी प्रथम T20 cricket प्रतियोगिता अन्तर्गत शुक्रबार भएको खेलमा अक्सफोर्ड कलेज गैडाकोट र देवचुली क्रिकेट क्लब विजयी। अब समाचार विस्तारमा। शुक्रबार बाला चतुर्दशी हिन्दूहरूले सतबीज छरेर बाला चतुर्दशी पर्व धुमधामका साथ मनाइएको छ। यस दिन देशभरका शिव मन्दिरमा सप्तबीज छरी बाला चतुर्दशी पर्व मनाएका हुन्।
शुक्रबार बाला चतुर्दशी हिन्दूहरूले सतबीज छरेर बाला चतुर्दशी पर्व धुमधामका साथ मनाइएको छ। यस दिन देशभरका शिव मन्दिरमा सतबीज छर्न भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ भने नवलपरासी जिल्लाको बर्दघाट सुस्ता पूर्व कावासोती 17 स्थित अमलटारीमा रहेको नारायणी धाम गङ्गेश्वर महादेव मन्दिरमा विभिन्न धार्मिक कार्यक्रमहरूको आयोजना गरी बाला चतुर्दशी मनाइएको थियो। बिहिबार रातिदेखि नै स्वर्गारोहण भएका प्रियहरूको नाममा बत्ती बाली भजन कीर्तन गरी रातभर जागराम बसी यस दिनलाई मनाइएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष युक्त प्रसाद गौडेलले जानकारी दिनुभयो। त्यस्तै शुक्रबार नारायणी नदीमा गङ्गा स्नान गरी सामूहिक रूपमा सतबीज छरी यस दिनलाई धुमधामका साथ मनाइएको उहाँले जानकारी दिनुभयो। आफ्नो परिवारभित्रका सदस्यको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै सतबीज छर्ने गरिन्छ। सतबीज छर्नाले मृतकको जीवित अवस्थामा गरेका सम्पूर्ण पाप नाश हुने जनविश्वास रहेको छ। सतबीज छर्नाले मृतकले जीवित अवस्थामा गरेका सम्पूर्ण पाप नाश हुने जनविश्वास रहेको छ। हरेक वर्षको मङ्सिर कृष्ण चतुर्दशीको बिहान सबेरैदेखि जौ, धान, कालो तिल, गहुँ, तोरी, मास, सानो केराउ, मुला, ज्यामिर, सकरखण्ड, पिँडालु र हलेदोका टुक्रा छर्दै देवी देवताका मन्दिर परिक्रमा गर्ने चलन छ। यसरी सतबीज छर्दा दिवंगत भएकाहरूका लागि खानेकुरा रोपिएको विश्वास गरिन्छ। सतबीजबाट उम्रेर आएको अन्न दिवंगत भएका आफन्तको आत्माले खान पाउने र कहिल्यै भोको बस्नु नपर्ने विश्वास रहेको छ। आजको दिन एक गेडा सतबीज छरे पनि एक टुक्रा सुन जति पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
देशको विकास नेपाली कांग्रेसकै पालामा मात्र सम्भव रहेको नेपाली कांग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेद्वार शशाङ्क कोइरालाले दावी गर्नुभएको छ। शुक्रबार कावासोती 3 मा भएको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै उहाँले देशमा अस्पताल, शिक्षा, बाटोघाटो लगायतका विकासका पूर्वाधारहरू निर्माण गर्न केवल नेपाली कांग्रेस नै सफल भएको उहाँको भनाइ छ।
धेरै धेरै विकास गरे। त्यो ढोका गिरिजाप्रसाद कोइरालाले खुल्ला बजारको नीति अपनाएर यहाँ ल्याउनु भएको हो। कतिपय कुराहरू भारतमा नहुँदा हुँदै पनि पहिलो नेपालमा भएको छ अनि पछि भारतले त्यसलाई अँगालेको छ। त्यस्ता कामहरू पनि गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। तसर्थ आउँदो निर्वाचनमा त्यो क्रमलाई हामीले जारी राखेर यो नेपाललाई समृद्धतातर्फ हामी लिएर जान चाहन्छौँ। असङ्ख्य सम्भावनाको पुञ्ज हो नेपाल। यहाँ 17 लाख हेक्टर एरिएबल ल्यान्ड, खेती योग्य जमिन जसले 9 करोड जनतालाई खुवाउन सक्छ त्यो छ। जल छ, जङ्गल छ, जडीबुटी छ।
यत्रो प्रकृतिले यत्रो धेरै हामीलाई दिएको छ, तर हाम्रो द्वन्द्वले गर्दाखेरि 30 वर्षको पञ्चायती व्यवस्था, त्यसपछि द्वन्द्वमा हामी होमियौँ, त्यसकारण यहाँ विकास हुन सकेका छैन। त अबको युग भनेको विकासकै युग हो। आज मुलुकमा तपाईँले त्यहाँ नेपालको डेमोग्राफिक प्रोफाइल हेऱ्यो भने 60% 40 वर्षका भन्दा मुनतिरका
कार्यक्रममा बोल्नुहुँदै कोइरालाले यस क्षेत्रमा अझै पनि खानेपानी, बाटोघाटो, बिजुली लगायत अन्य समस्याहरू रहेको र पर्यटकीय सम्भावना बोकेको यस क्षेत्रलाई बिस्तारै अगाडि बढाउँदै लैजानु पर्ने बताउनुहुँदै सर्वप्रथम हामी आफै संवेदनशील भएर लाग्नुपर्ने बताउनुभयो।
5 वर्ष, त्यसपछि 10 वर्ष हामीले यो क्षेत्रमा पनि धेरै परिवर्तन गर्न बाँकी छ। बाटोघाटो, खानेपानी, बिजुली, पर्यटनको क्षेत्रमा हेर्नुहोस् यत्रो धेरै सम्भावनाहरू भएका छन्। अब कोरोलाको बाटो खुलिसकेपछि यो हाम्रो कालीगण्डकी कोरिडोर गएर तिब्बतको कोरोला नाकामा खुल्छ। त्यहाँबाट आउने पर्यटकहरू यही ठाउँ हुँदै उनीहरू जान्छन् लुम्बिनी, बुद्धको जन्मस्थल। सम्भावना यति धेरै छ नि जसको त हामी कल्पना पनि गर्न सक्दैनौँ। तर पहिले हामी संवेदनशील हुनु पर्यो, हामीले दीर्घकालीन योजना तर्जुमा गर्न सक्नु पर्यो र त्यो तर्जुमा अनुरूप यहाँ विकासका कडीहरू बाँध्न सक्नु पर्यो। तसर्थ यो चुनाव जुन आएको छ महत्त्वपूर्ण चुनाव हो। एउटा यस्तो समयमा हामी उभिया छौँ।
कार्यक्रममा कांग्रेस मन्त्री महेन्द्र ध्वज जीसी, सत्यनारायण खनाल, शशाङ्क कोइराला लगायत उल्लेख्य कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस्तै गरी कार्यक्रममा बोल्नुहुँदै एमाले पार्टी परित्याग गरी आउनुभएका शशिधर चापागाईले देश र जनताको हित केवल नेपाली कांग्रेसले मात्र गर्न सक्ने बताउनुभयो।
बलियो बनाउन सकिन्छ। त्यसकारण आउनुहोस्, म यहाँ धेरै राष्ट्रिय प्रजातन्त्र पार्टीको साथीहरूलाई देखिरहेको छु, आउनुहोस्। मैले मेरो पुरानो घर अङ्गीकार गरिसकेँ, तपाईँहरू पनि पहिला त्यही घरमा हुनुहुन्थ्यो, अहिले फर्केर आउनुहोस्। कुनै सङ्कोच गर्न जरुरी छैन। तपाईँहरू अटाउनुहुन्छ। यो काङ्ग्रेस पार्टी हिजो सबै अटाएको पार्टी हो। यही काङ्ग्रेस पार्टीले देशलाई निकास दिन माओवादीलाई त अटाएको थियो भने तपाईँ हामी यही घरको सदस्य हो, त्यसकारण अटिन्छ। आउनुहोस्, स्वागत गर्न चाहन्छु।
कार्यक्रममा विभिन्न दलहरूका कार्यकर्ताहरू पार्टी परित्याग गरी नेपाली कांग्रेसमा प्रवेश गरेका थिए। प्रवेश गरेका कार्यकर्ताहरूलाई प्रवेशपत्र, फुलमाला लगाएर पार्टी प्रवेश गराएका थिए। यसैबीच शुक्रबार दिउँसो 3 बजे नेपाली कांग्रेसले काउसती 2 मा आफ्नो प्रचार प्रसार कार्यालयको उद्घाटन गरेको थियो। नेपाली कांग्रेसले दिउँसो 12 बजे काउसती 1 विष्णुनगरमा र दिउँसो 2 बजे काउसती 2 सयपत्री चोकमा कार्यक्रम। हाम्रो पौरख हाम्रो कर राष्ट्र निर्माणको दिगो भर भन्ने नाराका साथ शुक्रबार छैटौं राष्ट्रिय कर दिवस मनाइएको छ। 2054 साल मंगिर 1 गतेदेखि मूल्य अभिवृद्धि कर लागू भएको दिनको सम्झनामा राजस्वको महत्व र आवश्यकतालाई जानकारी गराउने उद्देश्यले 2069 सालदेखि मंगिर 1 गते राष्ट्रिय कर दिवस मनाउन थालिएको हो। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
हाम्रो पौरख हाम्रो कर राष्ट्र निर्माणको दिगो भर भन्ने नाराका साथ शुक्रबार छैठौं राष्ट्रिय कर दिवस मनाइएको छ। मूल्य अभिवृद्धि कर भ्याट लागू भएको दिन विक्रम सम्वत 2054 साल मङ्सिर 1 गतेको सम्झना गर्दै कर सम्बन्धी जनचेतना र जनसहभागिता वृद्धि गर्ने उद्देश्यले विगत 3 वर्षदेखि मनाउँदै आएको हो। कर नेपालको राजस्व प्रणालीको प्रमुख हिस्साको रूपमा स्थापित भएको छ। कर राज्यलाई तिर्नुपर्ने अनिवार्य कर हो। करले राज्य विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुहुन्छ कावासोती नगरपालिका राजस्व कर सङ्कलन शाखाका कर्मचारी जीवलाल पाण्डे। बाइट।
करले राष्ट्र विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विकास निर्माणका कार्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ पैसाको आवश्यकता हुन्छ र त्यो उठाउने भनेको प्रमुख स्रोत सरकारको कर हो। कर जनताबाट उठाएको कर राज्यले आकस्मिक, आधारभूत तथा विकासात्मक कार्यक्रमहरूमा खर्च गरेको हुन्छ। यसले राष्ट्रको आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ।
सरकारले सन् 2030 सम्म मध्यम आम्दानी भएको देशको रूपमा नेपाललाई स्तरोन्नति गर्ने लक्ष्य राखेको छ। त्यसको लागि सन् 2022 भित्र अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने तथा दिगो विकासको लक्ष्य पूरा गर्ने जनाएको छ। तर यसको लागि आर्थिक स्रोतको खाँचो हुने भन्दै स्रोत परिचालनको क्रममा कर राजस्वको योगदान उल्लेखनीय रहेको बताइएको छ। कर भनेको राज्यलाई जनताले आफूले सेवा लिएबापत तिर्ने शुल्क हो। आजभोलि भने करको शुल्क तिर्ने परिपाटी मनपरी चलेको पाइएको जनताहरूको गुनासो रहेको छ। पहिलेदेखि नै तिर्दै आएको कर ह्वात्तै बढेर आफ्नो क्षमता भन्दा पनि बढी महँगो कर तिर्न बाध्य भएको उनीहरूको गुनासो रहेको छ। जसले गर्दा आर्थिक अवस्था कमजोर भएका सर्वसाधारण मारमा परेको कावासोती 3 का श्रीधर कण्डेलले जानकारी दिनुभयो।
जमिनको कर तिर्न आएको 2500 रुपियाँ। एउटा कमाइ हुनेले त तिर्ला रे, कमाइ नहुनेले कहाँबाट तिर्छ? त्यही माटो बेचेर ल्याएर तिर्नुपर्ने अवस्था। जुनसुकै तपाईँ जुनसुकै अफिसमा जानुहोस्, करको नाममा मनपरी हो कि अब राज्यले सम्बन्धित निकायहरूले लगाइदिएको रकम हो, यो अति छ। यो सर्वसाधारण जनताले कुनै हालतले नि यही तरिकाले तिर्न सक्दै सक्दैन कहिले पनि।
नेपालमा मूल्य अभिवृद्धि कर लागू भएको 20 वर्ष पूरा भएको छ। मूल्य अभिवृद्धि कर कार्यान्वयनसँगै नेपालको कर प्रणालीमा आधुनिक काल सुरु भएको मानिए पनि सङ्घीय शासनमा गए पनि वित्त व्यवस्थापन गर्दै आर्थिक विकास गर्नु चुनौतीपूर्ण रहेको केही व्यक्तिहरू बताउँछन्। बढ्दो वित्तीय भारको व्यवस्थापन गर्न करको दायरा विस्तार गर्दै राजस्व सङ्कलनको लक्ष्य हासिल गर्न समय सापेक्ष सुधारात्मक रणनीतिक योजना अनुसार राजस्व विभागले काम गर्नुपर्ने देखिएको छ। सरकारले विभिन्न पूर्वाधारहरूको प्रयोग बापत जनताहरूसँग करहरू उठाउने गरेको छ। ती करहरू नै देशको आर्थिक आम्दानीको पाटो हो। करबाट उठाएको रकम के कामका लागि प्रयोग गरिएको छ स्पष्ट जनताहरूले बुझ्न पाउनु जनताहरूको अधिकार हो। करबाट उठाएको आर्थिक रकमले सामाजिक भौतिक विकास कार्य गरेमा यस क्षेत्रको विकासको कार्य अगाडि बढ्ने कावासोती 1 का एक स्थानीय बासिन्दाले जानकारी दिनुभयो। बाइट। कर तिर्नु सबै नागरिकहरूको दायित्व हो, त्यसैले समयमै कर तिरौँ, देशको विकासका लागि सहयोगी नागरिक बनौँ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
शुक्रबार 13औं राष्ट्रिय कफी दिवस देशैभरि विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा चिया तथा कफी विकास बोर्ड र कफी उत्पादक किसानले दिउँसो काठमाडौँमा विशेष कार्यक्रम गरेर यो दिवस मनाइएको छ। नेपालमा कफीको उत्पादन बढेपछि अहिले स्वदेशी उत्पादनले नै आन्तरिक माग धान्न थालेको छ। स्वदेशमै उत्पादित कफीले माग धान्न थालेको कफी विकास बोर्डले जनाएको छ। तर पछिल्लो समय नेपालमा सेतो गवारे कफी प्रकोपका रूपमा देखा परेको छ। देशका 40 जिल्लामा कफीको व्यावसायिक उत्पादन सुरु भएको छ। तर कफीको धेरै खेती हुने गुल्मी, पाल्पा लगायतका जिल्लामा गवारो रोगले सताएको किसानहरूको गुनासो छ। देशभर अहिले 400 मेट्रिक टन भन्दा बढी कफी उत्पादन हुने गरेको छ। नेपालको 500 देखि 1600 मिटरसम्म उचाइको हावापानीमा कफी खेती हुने गर्छ। संयुक्त वाम गठबन्धन नवलपुरले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको प्रतिमामा माल्यार्पण गरेर शुक्रबारबाट चुनावी घर दैलो सुरु गरेका छन्। शुक्रबार बिहान काउसती सभापति चोकमा रहेको पुष्पलालको प्रतिमामा माल्यार्पण गरेर दुवै क्षेत्रका उम्मेद्वारहरूले आफ्नो चुनावी घर दैलो सुरु गरेका हुन्। नवलपरासी बर्दघाट सुस्ता पूर्व प्रतिनिधि सभा क्षेत्र नम्बर 1 का उम्मेद्वार भविश्वर पराजुली, क्षेत्र नम्बर 2 का उम्मेद्वार तिलक महत, प्रदेशसभा क्षेत्र नम्बर 1 प्रदेशसभा 2 का उम्मेद्वार रोशन बहादुर गाहा, प्रतिनिधि सभा क्षेत्र नम्बर 2 प्रदेशसभा 2 का उम्मेद्वार किसान शर्मा गैरे, नेकपा एमालेबाट प्रतिनिधि सभा समानुपातिक उम्मेद्वार मजिलाल थारू सहितका नेताहरूले पुष्पलालको प्रतिमामा माल्यार्पण गरेका हुन्। बाजा गाजा सहित सुरु गरिएको घर दैलो अभियानको सुरुवाती सभालाई सम्बोधन गर्दै क्षेत्र नम्बर 1 का उम्मेद्वार भविश्वर पराजुलीले वाम गठबन्धनको जित निश्चित भएको दावी गर्नुभयो। विभिन्न स्थानमा भएको सभा समारोह र व्यक्तिगत रूपमा मतदाताले वाम गठबन्धन प्रति देखाएको सहानुभूतिले वाम गठबन्धनको जित निश्चित भइसकेको उहाँको भनाइ छ। क्षेत्र नम्बर 2 का उम्मेद्वार तिलक महतले वाम गठबन्धनको नेतृत्वमा समृद्ध नवलपुर निर्माण हुने बताए। घर दैलोको क्रममा मतदाताहरूले वाम जित निकाल्नको लागि उम्मेद्वारहरूलाई अग्रिम बधाई दिएका छन्। घर दैलो कार्यक्रमको सुरुवातमा क्षेत्र नम्बर 1 मा पर्ने काउसती 2 र क्षेत्र नम्बर 2 मा पर्ने काउसती 3 बाट सुरु गरिएको हो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक।
शुक्रबार सतबीज छरेर बाला चतुर्दशी पर्व देशैभरि धुमधामका साथ मनाइयो। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका 100 बिउ छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने जनविश्वास। देशको विकास नेपाली कांग्रेसकै पालामा मात्र सम्भव रहेको नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको दावी। शुक्रबार कावासोती 2 मा पार्टी कार्यालय स्थापना। चुनाव नजिकैसँगै चुनावी उम्मेद्वारहरूप्रति जोखिम बढ्दो। नुवाकोट रोल्पा क्षेत्रका उम्मेद्वारहरूमाथि बम प्रहार। आगामी निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम बढीमा एक हप्ताभित्र आइसक्ने निर्वाचन आयोगको जानकारी। विद्यालयमा आमसभा, अन्तर्क्रिया, भोज भतेर जस्ता कार्यक्रम राख्न प्रतिबन्ध। र कावासोतीमा जारी प्रथम T20 cricket प्रतियोगिता अन्तर्गत शुक्रबार भएको खेलमा अक्सफोर्ड कलेज गैडाकोट र देवचुली क्रिकेट क्लब विजयी।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश श्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश श्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। बर्दघाट सुस्ता पूर्व नवलपरासीको हुप्सेकोट 4 शंखदेव स्थित शिक्षा बोधनी माध्यमिक विद्यालयले इसाई समाज नवलपरासीको प्रायोजनमा स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिहरूलाई सम्मान गरेको छ। साथै सोही अवसरमा हुप्सेकोट गाउँपालिका स्तरीय अन्तर्विद्यालय आधारभूत तह वक्तित्व कला प्रतियोगिता पनि सम्पन्न भएको छ। वक्तित्व कला प्रतियोगितामा हुप्सेकोट गाउँपालिकाको 5वटा विद्यालयहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि हुप्सेकोट गाउँपालिकाका उपप्रमुख स्वतन्त्र कोपिला मल्लले गर्नुभएको थियो। कार्यक्रममा सभाध्यक्ष विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष होमबहादुर झेडी मगर रहनु भएको थियो भने हुप्सेकोट गाउँपालिकाका स्रोत व्यक्ति टंकनाथ ढकाल विशेष अतिथि रहनु भएको थियो। त्यसैगरी कार्यक्रममा हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रोशन थापा, इसाई समाजका अध्यक्ष सुभाष गेवाली, सुजता तामाङ, वडा सदस्यहरू रुकमागत भुर्तेल, मिना ओन्टाकी, सुमित्रा परियार र भूपाल बयम्बु लगायतका व्यक्तिहरू एवं विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, शिक्षक तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। विद्यालयको गतिविधिका बारेमा विद्यालयका प्रधानाध्यापक मित्रलाल तिवारीले प्रस्ट्याउनु भएको थियो। वक्तित्व कला प्रतियोगितामा जनता माध्यमिक विद्यालय बेलुवाका छात्र भविन शेरपूजा प्रथम, शिक्षा बोधनी माध्यमिक विद्यालय शंखदेवका छात्रा सुलोचना ओन्टाकी द्वितीय, नेपाल शान्ति माध्यमिक विद्यालय बेलाहानीका छात्र गौरव पाण्डे तृतीय र नेपाल शान्ति माध्यमिक विद्यालय बेलाहानीका छात्रा गरिमा पाण्डेले सान्त्वना स्थान प्राप्त गरेका थिए। प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने सहभागीहरूलाई प्रमुख अतिथि हुप्सेकोट गाउँपालिकाका उपप्रमुख स्वतन्त्र कोपिला मल्लले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। त्यसैगरी हुप्सेकोट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रोशन थापा लगायतका स्थानीय जनप्रतिनिधिहरूलाई विद्यालयको तर्फबाट दोसल्ला ओढाई सम्मान गरिएको सहकर्मी रविन्द्र विकले जानकारी दिनुभएको छ। मंगिर 21 गते हुने दोस्रो चरणको निर्वाचनका लागि नवलपरासीको बर्दघाट सुस्ता पूर्व नवलपुर र पश्चिम परासी दुवै क्षेत्रमा सुरक्षाको प्रबन्ध मिलाउने काम भइरहेको छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनी र परासीका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा दुवैजना सुरक्षाका हिसाबले अति अति संवेदनशील र संवेदनशील मानिएका मतदान स्थलको निरीक्षणमा खटिएका छन्। नवलपुर क्षेत्रमा खास गरी पहाडी क्षेत्रका मतदान स्थल अति संवेदनशील र संवेदनशील मानिएको छ। त्यस्ता मतदान स्थलमा विशेष सुरक्षा व्यवस्थाको प्रबन्ध गर्नका लागि प्रमुख जिल्ला अधिकारी मरासिनी आफै निरीक्षणमा पुगेका छन्। मध्यबिन्दु नगरपालिकाको पहाडी क्षेत्रमा पर्ने मैनाघाट, केराबारी, कोटथर, दुवाकुन लगायतका स्थानका मतदान स्थलको निरीक्षण गरिएको मरासिनीले बताए। निरीक्षण गरिएका मतदान स्थलको अवस्था अहिले सामान्य रहेको र सुरक्षालाई मजबुत बनाउनका लागि सुरक्षा निकायलाई निर्देशन दिएको समेत मरासिनीले जानकारी दिनुभयो। यस्तै अन्य मतदान स्थलहरूको समेत क्रमशः निरीक्षण गर्ने समेत उनले बताएका छन्। यसैगरी परासीका प्रमुख जिल्ला अधिकारी राणाले पनि दक्षिणी क्षेत्र सीमासँग जोडिएका क्षेत्रमा सुरक्षा चुनौती देखिएकाले त्यस्ता मतदान स्थलको निरीक्षण गरेर सुरक्षालाई चुस्त दुरुस्त पार्नका लागि निर्देशन दिएको बताएका छन्। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकै गर्दा उम्मेद्वारमाथि श्रृङ्खलाबद्ध बम आक्रमण सुरु भएको छ। घटनामा संलग्नता आरोपमा केही व्यक्ति पक्राउ परे पनि प्रहरीले आक्रमणकारी समूहको पत्तो लगाउन सकेको छैन। यसैबीच शुक्रबार नुवाकोटको प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 1 का कांग्रेसका उम्मेद्वार डाक्टर रामचरण महत र प्रदेश नम्बर 2 का उम्मेद्वार रमेश कुमार महतलाई लक्षित गर्दै बम विस्फोट भएको छ। विस्फोटबाट 5 जना कांग्रेस कार्यकर्ता घाइते भएका छन्। उम्मेद्वार महतद्वय भने सकुशल छन्। चुनावी प्रचार अभियानको क्रममा मतदाताको घर दैलो कार्यक्रम भइरहेको समयमा ककनी गाउँपालिका वडा नम्बर 5 काउले थानामा बिहान 10 बजे प्रेसर कुकर बम विस्फोट गराएको प्रदेशसभाका उम्मेद्वार रमेश कुमार महतले जानकारी दिनुभयो। बम विस्फोटबाट कांग्रेसका कार्यकर्ताहरू 5 भन्दा बढी घाइते भएको छ। उम्मेद्वार महतद्वय चढेको बा 14 च 7041 नम्बरको गाडीलाई लक्षित गरी प्रेसर कुकर बम विस्फोट गराएको भए पनि उक्त गाडी अघि बढिसकेकाले कार्यकर्ता चढेको बा 16 च 665 नम्बरको गाडीमा विस्फोट भएको हो। विस्फोटबाट गाडी पूर्ण रूपमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक मधुकरजङ विष्टले जानकारी दिनुभयो। बम विस्फोटको जिम्मा नेपाल कम्युनिस्ट पार्टीले लिएको छ। यसैगरी निवर्तमान सभामुख ओन्सरी घरती बिना विभागीय मन्त्री एवं माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा, पूर्व अर्थमन्त्री वर्षमान पुनलाई लक्षित गरी बम प्रहार गरिएको छ। रोल्पा जिल्ला सदरमुकाम लिबाङमा हुने चुनावी सभालाई सम्बोधन गर्न जाने क्रममा माओवादी नेताहरूलाई शुक्रबार दिउँसो सात दोबाटो नजिकैको भदौरे जंगलमा बम विस्फोट गराइएको हो। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी ज्ञानेन्द्र प्रसाद फुयालले रोल्पा नगरपालिका 3 भदौरे जंगलमा बम विस्फोट गराइएको जानकारी दिए। जंगलबाट फालिएको बम सडकबाट केही माथि जंगलमा पड्केकाले क्षति हुन नपाएको प्रहरीले जनाएको छ। विस्फोट भएको स्थलमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। जंगलमा विस्फोट नभएको अवस्थामा अर्को बम पनि फेला परेको प्रहरीले जनाएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको प्रत्यक्ष तर्फको मत परिणाम बढीमा एक हप्ताभित्र आइसक्ने जनाएको छ। मतगणना स्थल सकेसम्म विद्यालयमा नराखी 5 दिनभित्र निर्वाचनका मत परिणाम सार्वजनिक गर्ने आन्तरिक तयारीमा आयोग जुटेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले भन्नुभयो, प्रत्यक्षतर्फको निर्वाचनको मत परिणाम बढीमा एक हप्ताभित्र आइसक्नेछ। छिटोभन्दा छिटो मत परिणाम सार्वजनिक गर्न मतगणना स्थलमा मतगणकको आवश्यक व्यवस्थामा मिलाइएको छ। शिक्षासित सम्बद्ध विभिन्न 9 संघ संस्थाद्वारा आयोजित शान्ति क्षेत्रका लागि नागरिक अपिलमा आफ्नो लिखित प्रतिबद्ध व्यक्त गर्दै अन्य भौतिक संरचना नभएका कारण विद्यालयमा मतदान स्थल राख्नुपर्ने आयोगको बाध्यता रहेको बताउनुभयो। उहाँले राजनीतिक दलले निर्वाचनका सन्दर्भमा विद्यालयमा आमसभा, अन्तर्क्रिया, भोज भतेर जस्ता कार्यक्रम राख्न आचार संहिताले प्रतिबन्ध लगाएको चर्चा गर्दै यसको प्रभावकारी कार्यान्वयन आयोगले गरिराखेको बताउनुभयो। अब जनताको विचार। हाम्रो पौरख हाम्रो कर राष्ट्र निर्माणको दिगो भर भन्ने नाराका साथ शुक्रबार छैटौं राष्ट्रिय कर दिवस मनाइएको छ। कर देशकै आर्थिक स्रोत हो, त्यसैले कर तिर्नु सम्पूर्ण नागरिकको दायित्व हो। यसैबीच आज हामीले देशको आर्थिक विकासमा करको कस्तो भूमिका रहेको छ भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
जस्तो गरिब देशमा अरू आम्दानी केही पनि छैन, जे जति छ कृषिबाट आओस् अथवा उद्योग व्यवसायबाट आओस् अथवा विदेशी लगानीबाट आओस्, तिनलाई करको दायरामा ल्याएर अनि त्यो करको दायराबाट उठेको रकमले यो देशको विकास गर्नु बाटो सबभन्दा मूल बाटो त्यही देख्छु मैले है। आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक यी जति विकास गर्नु छ करको दायरा नलागिकन हुँदैन। लाखौँ लाख रुपियाँहरू बिना कर छलेर खाइराखेका छन्, खानले मोटाइराखेका छन्, तर देशको विकासमा लगानी गरेका छैनन्। सकेसम्म कर छल्न खोजिराखेका छन्। म त्यो कर छल्नेको त विरोधी नै हो है, कर छल्न कसैले पनि पाइँदैन।
हामीले चाहिँ यो पानी बत्ती बिजुलीहरूको कर तिरिरहेछौँ भने यसको केही सदुपयोगको लागि चाहिँ अब बाटोघाटो सबै चिजको व्यवस्थाहरू सुविधाहरू केही न केही हुनुपर्यो।
करको देशमा करको कस्तो भूमिका रहन्छ भन्दा देशै चलाउने करले हो। खास भन्ने भने करले बाटो घाटो, कल कारखानाहरू सबै, अनि यो जति शिक्षकहरू रोजगारी छन्, पुलिसहरू, प्रशासनहरू, यो सबै करको आम्दानीले चलिरहेछ। त्यसो हुँदा कर जब यो देशमा कर उठ्दैन भने केही पनि चल्दैन, यो शून्य नै हुन्छ मलाई लाग्छ। त्यसो भएर करको देशको लागि करको भूमिका ठुलो छ। कर भएन भने केही पनि हुन सक्दैन। अहिले हाम्रो यो नेपालमा केही ऊ नभएकाले एउटा साधारण पसल राख्नेले पनि कर तिरेको हुन्छ। जस्तो अब गाडीहरूको कर तिरेको हुन्छ, साइकलको कर, मोटरसाइकलको कर तिरेको हुन्छ, कारहरूको कर तिरेको हुन्छ। करले नै देशको विकास हुने हो।
यो कर तिरेको पैसाले हामीलाई यो बाटोघाटो बन्न पर्यो र फोहोरको सदुपयोग हुन पर्यो।
अब अन्तर्राष्ट्रिय न्युज। कतार सरकारले पहिलो पटक विदेशी कामदारका लागि न्यूनतम मासिक तलब तोकेको छ। आप्रवासी कामदारमाथि शोषण भएको भन्दै विभिन्न मानव अधिकारवादी संस्थाहरूले आलोचना गरिरहेका बेला कतारको श्रम मन्त्रालयले पहिलो पटक मासिक न्यूनतम तलब 750 रियाल तोकेको हो। कतारी श्रम मन्त्री इसा अल नौमीले भने, यदि कुनै पनि रोजगार सम्झौतामा विदेशी कामदारको तलब 750 भन्दा कम छ भने हामी त्यसलाई स्वीकृत गर्दैनौं। सबै सम्झौताहरू अब मन्त्रालयले नै स्वीकृत गर्नेछ। उनका अनुसार अब विदेशी कामदारले न्यूनतम तलबसँगै निशुल्क आवास, खाना र स्वास्थ्य सेवा सम्बन्धी सुविधा पनि प्राप्त गर्नेछन्। यो तलब मान अस्थायी रूपमा तोकिएको भन्दै श्रम मन्त्रीले स्थायी प्रकारको न्यूनतम तलब तोक्ने गृह कार्य भइरहेको जानकारी दिए। पहिलो पटक तोकिएको न्यूनतम तलबको समीक्षा गरी पुनः बढाउने समेत सरकारी अधिकारीले बताएका छन्। अब खेल न्युज। नवलपुरको कावासोतीमा जारी प्रथम T20 cricket प्रतियोगिता अन्तर्गत शुक्रबार भएको पहिलो चरणको खेलमा अक्सफोर्ड कलेज गैँडाकोट विजय भएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सनराइज क्रिकेट क्लब डण्डाले 17 ओभरमा सबै विकेट गुमाउँदै 45 रन बनाउन सफल भएको थियो। जवाफी ब्याटिङमा उत्रेको अक्सफोर्ड कलेजले एक विकेट गुमाउँदै टार्गेट पूरा गर्न सफल भएको हो। प्रतियोगितामा अक्सफोर्ड कलेज गैँडाकोटका Vivek Sharma man of the match घोषित भएका छन्। त्यस्तै शुक्रबार नै भएको दोस्रो चरणको खेलमा देवचुली क्रिकेट क्लब विजय भएको छ। मध्यबिन्दु क्याम्पससँगको प्रतिस्पर्धामा देवचुलीले 80 रनको भारी अन्तरका साथ जित हात पारेको हो। टस हारेर ब्याटिङको निम्तो पाएको देवचुलीले 197 रनको टार्गेट दिएको थियो। जवाफी ब्याटिङमा उत्रेको मध्यबिन्दु कलेजले पुरै ओभर गुमाउँदै 116 रनमा समेटिएको थियो। प्रतियोगितामा देवचुली क्रिकेट क्लबका Ahir Mahato man of the match घोषित भएका छन्। दुवै चरणको खेलबाट विजय भएका देवचुली क्रिकेट क्लब र अक्सफोर्ड कलेज आइतबार सेमी फाइनलमा भिड्ने आयोजकले जनाएको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन। शुक्रबार सतबीज छरेर बाला चतुर्दशी पर्व देशैभरि धुमधामका साथ मनाइयो। चतुर्दशीका दिन बिहानै मृगस्थली क्षेत्रमा धानका 100 बिउ छरेमा जन्मने र मर्ने प्रपञ्चबाट मुक्त भइने जनविश्वास। देशको विकास नेपाली कांग्रेसकै पालामा मात्र सम्भव रहेको नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाको दावी। शुक्रबार कावासोती 2मा पार्टी कार्यालय स्थापना। चुनाव नजिकैसँगै चुनावी उम्मेद्वारहरूप्रति जोखिम बढ्दो। नुवाकोट रोल्पा क्षेत्रका उम्मेद्वारहरूमाथि बम प्रहार। आगामी निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम बढीमा एक हप्ताभित्र आइसक्ने निर्वाचन आयोगको जानकारी। विद्यालयमा आमसभा, अन्तर्क्रिया, भोज भतेर जस्ता कार्यक्रम राख्न प्रतिबन्ध। र कावासोतीमा जारी प्रथम T20 cricket प्रतियोगिता अन्तर्गत शुक्रबार भएको खेलमा अक्सफोर्ड कलेज गैँडाकोट र देवचुली क्रिकेट क्लब विजय। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।